शान्ति छाओ।
सबैलाई नमस्कार, म रवि बिएम। यात्रा गर्दै गर्दा आज हाम्रो बिचमा हुनुहुन्छ समाजसेवी अगुवा कृषक, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। मेरो परिचय यस प्रकार छ। मेरो नाम नवीन सिंह भडेल। मेरो जन्मस्थान सल्यान जिल्ला विगतको बडा गाउँ गाविस, हालको कुमाक गाउँपालिका वडा नम्बर 6 सेरा गाउँमा जन्म भएको छ र पछि म शारदा नगरपालिका, हाल शारदा नगरपालिका वडा नम्बर 1 शीतलपाटीमा बस्दछु।
यहाँको बाल्यकाल कस्तो रह्यो सर?
धन्यवाद। धेरै कुरा गर्नुभन्दा म चाहिँ बाल्यकालमा म हाम्रो परिवारको जेठो छोरा।
हजुर।
र म 7 वर्षको हुँदा मेरो चार भाइ, चार भाइमा म 7 वर्षको हुँदा मेरो आमा बितेको।
हजुर।
र मेरो आमा बितिसके पनि मैले आफ्नो पठन अध्यापनलाई अगाडि बढाइरहेको थिएँ।
हजुर।
र बाल्यकालमा मसँग आफ्ना गाउँका साना साना म जस्तै साथीभाइहरूसँग खेल्ने, सँगसँगै स्कुल जाने, त्यति बेलाको समय गाडीहरू फोनहरू केही पनि थिएन।
हजुर। हजुर।
सामान्य रूपमा अ आ क ख पढ्दै गर्दा हामीले लगाउने पोसाकहरू पनि यस्तो खालको थिएन।
एकदमै सर।
त्यति बेलाको हाफ प्यान्ट लगाउने, खाली खुट्टा स्कुल जाने, त्यो खालको अवस्था थियो।
हजुर।
र त्यो अवस्थामा हामी हेर्थ्यौँ कहिलेकाहीँ गाईबस्तु बाख्राहरू चलाउन जाँदा, हामी खेल्न जाँदा सबै साथीहरू अहिलेको चेतनामा नभएर त्यति बेलाको चेतनामा र त्यति बेलाको अवस्थामा हामी खै नेपालको के हाम्रो जिन्दगी यस्तै हुन्छ या राम्रो बन्न सक्ला भन्ने अलिअलि लाग्थ्यो।
हजुर। हजुर।
र त्यति बेलाको समाज धरी भोटी लगाउने, गुन्नी चोली लगाउने समाज, त्यो अवस्थामा हेर्दा अहिलेको परिस्थितिसँग जोड्दाखेरि बाल्यकाल मेरो 3 भाइलाई पाल्नुपर्ने र दुःखकै अवस्थामा म हुर्केको।
हजुर। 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 हजुर।
सानै अवस्थामा ढिकी कुट्ने, जाँतो पिस्ने, तिनी बच्चाहरूलाई मकै पिसेर आटो पकाउने, अनि ढिँडो पकाउने, अनि त्यो खालको अवस्था थियो त्यति बेला बडा गाउँको अवस्था।
हजुर। एकदमै सर। हजुर। पारिवारिक अवस्था यहाँको कस्तो थियो सर?
मेरो बुवा शिक्षक हुनुहुन्थ्यो।
हजुर।
शिक्षक भए पनि अब उहाँ विशेष गरी हाम्रो बुवाको पहिला अब अलिकता त्योभन्दा अगाडि जाउँ भने बुवा कक्षा 8मा खलङ्गा पढ्दा पढ्दै त्यति बेला शिक्षाको अभाव, त्यति बेला सेरा गाउँ, बडा गाउँको सेरा गाउँमा अ आ क ख बढाउनको लागि मेरो बुवालाई 8 क्लास पढ्दा पढ्दै मेरो माउली बाजेले, गोरु बुढा माउली बाजे, उहाँले लिएर जसरी भए पनि यहाँको समाजमा अलिकता शिक्षित गराउनु पर्यो भनेर अ आ क ख पढाउनको लागि लिएको।
हजुर। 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 हजुर।
र उहाँले एक महिनामा 2 पाती कोदोमा, उहाँको ज्याला एक महिनाको पढाइ बापत 2 पाती कोदो
हजुर। ए हजुरको बुवाले?
बुवाले।
हजुर।
त्यसरी गइसकेपछि उहाँ बस्नुभयो। अनि हाम्रो माउली बाजेले आफ्नै घरमा बसाएर राख्नुभयो।
हजुर।
अनि बचत घर भनेर एउटा बचत घरमा पढाउने बुढापाकाहरूलाई।
हजुर। उति बेला चाहिँ विद्यालय थिएन होला सर?
विद्यालय थिएन, विद्यालय नभएको, विद्यालय पनि पढेको मान्छे पनि त्यति नै, त्यो हिसाबले त्यहाँ बचत घर सबै गाउँलेहरूले अलिअलि थोर थोरै रासनहरू जो कोदो मकै लिएर राख्ने बचत घर, कहिलेकाहीँ भोकमारी पऱ्यो भने त्यही घरबाट लिएर गरिब दुखीलाई दिनको लागि राखेको त्यो बचत घर रहेछ।
ए विद्यालय थिएन। ए हजुर। हजुर। हजुर।
त्यही बचत घरमा एउटा सानो खरको छाप्रो, त्यही घरमा पछि पढाउँदै गर्नुभएछ।
हजुर।
पढाउँदै गर्दा उहाँको उमेर र आफ्नो प्राइभेट रूपमै परीक्षा दिँदै आफ्नो एसएलसी गरिसकेपछि उहाँको टिचरको रूपमा जानुभयो।
हजुर।
र त्यो पछाडि मेरो आमालाई, लक्ष्मी भडेल मेरो आमा, उहाँलाई विवाह गरिसकेपछि हामी जन्मिसकेपछि अलि पछि केही सामाजिक शिक्षितहरू पनि भएको हामीले देख्न पायौँ।
हजुर। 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 हजुर।
र त्यो पछाडि म जहाँसम्म म 11-12 वर्षको उमेर थियो त्यति बेला 2037-38 सालतिर हुन् जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
त्यति बेला एउटा भोकमारी परिरहेको थियो।
हजुर।
भोकमारी परिरहेको बेलामा हाम्रो माउली बाजेको घरमा अलिकता सम्पन्न परिवार त्यहाँको, उहाँहरूको घरमा कोदो मकै अलिकता बढी थियो।
हजुर।
त्यहाँ गाउँहरूलाई उहाँले दिँदै गर्दा हामीलाई लाग्थ्यो खास सबैभन्दा त्यति बेला पैसाको पनि धेरै अभाव, अनि रासन पनि त्यस्तो खालको गाउँघरमा अहिलेको जस्तो खेती प्रणाली थिएन।
हजुर। हजुर। हजुर।
परम्परागत खेती प्रणालीमा थोरथोरै उत्पादन हुने, भिरालो पाखो, त्यो थोरथोरै उत्पादन भएको नपुग्ने, 2 महिना 3 महिना 6 महिना पुग्ने खाना पुग्ने समाज, सधैँ इन्डियाको भरमा बाँचेको समाज हाम्रो त्यहाँको।
हजुर। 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 हजुर।
र अहिले त्यो ठाउँमा 37-38 सालमा भोकमारी पर्दा मलाई त्यति बेलै म पढ्दै थिएँ, सायद 4 क्लासमा पढ्दै थिएँ।
हजुर। हजुर।
त्यो 4 क्लासमा पढ्दै गर्दा ती सबै मानिसहरू यो भुज्यार चामल भनेर शीतलपाटीमा एउटा खाद्य गोदाम थियो, त्यसमा भुज्यार चामल आउने गर्थ्यो।
हजुर। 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 हजुर।
त्यो भुज्यार चामल ल्याउन आउँदा यहाँ त्यहाँको समाजका सबै मानिसहरू भोकमारी परिसकेपछि सरकारले दिएको त्यो भुज्यार चामल ल्याउन आउँदा उसिनेको हामी पनि आउन खोज्यौँ, तर म आउन सकिनँ।
हजुर। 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 हजुर पनि सँगै आउनुभयो कि भएन? ए, सानो भएर आउन सक्नु भएन।
म सानो भएर आउन सकिनँ। नआए पनि मैले त्यो लिएर खाएको, बिरामी भएको सबै हेर्दाखेरि त्यति बेलाको झारा पखाला, ए साउन भदौको महिना थियो,
हजुर। हजुर।
त्यो देख्दै गर्दाखेरि मैले खास अनाज नै ठुलो रहेछ भन्ने मैले ती बाल्यकालमै बुझेको थिएँ।
अनि त्यति बेला उत्पादनको हिसाबले के के उत्पादन हुन्थ्यो सर?
त्यति बेला सबैभन्दा उत्पादन हुने पहाडी क्षेत्र, अब हाम्रो त्यहाँ पहाडमा प्रायः जसो गाउँमा अलि बढी उत्पादन हुने मकै, त्यो पछाडि गहुँ, अनि पाखे धान भन्ने हुन्थ्यो।
हजुर। हजुर। हजुर।
पाखे धान लगाउने, त्यो जहाँ कि त्यो खेतमा रोप्ने भएन कि पाखे धान भनेर बारीमै लगाउने धान, कोदो, अनि कागुनो भन्ने पनि हुन्थ्यो त्यति बेला।
हजुर। हजुर। एकदम। हजुर। ए, कागुनो जुनैलो भन्ने के अरे?
जुनेलो, कागुनो यी हुन्थ्यो।
जुनेलो होइन? हजुर।
कागुनो त जस भात भनौँ, हामीले पनि खायौँ त्यति बेला।
हजुर। हजुर। कोदो हुन्थ्यो हुँदैन सर तपाईँ? कोदो पनि हुन्थ्यो।
कोदो, फापर, कागुनो, जुनेलो यी सबै हुन्थ्यो त्यति बेला।
हजुर। ए।
र त्यति बेलाको उत्पादनको हिसाबले अब जग्गाको त्यति बेला मल प्रशस्त भए पनि उत्पादन गर्ने तौर तरिकालाई अलिकता नजानेको जस्तो अहिले महसुस हुन्छ।
हजुर। हजुर। हजुर।
र त्यही पनि अब त्यति बेलाको खेती जमिनलाई अलिक व्यवस्थित गर्न नसक्नु, त्यति बेलाको सामाजिक हिसाबले पनि आर्थिक हिसाबले पनि मान्छेहरू वस्तु साटासाट पैसै नभएर 1000 रुपियाँ भयो भने त हजारे साउ धेरै ठुलो साउ भन्ने चलन त्यति बेला थियो भने दुई पैसा 100-200 रुपियाँ हुने मान्छे त लगभग जे होस् अनाजको लागि अब यसले त किनी खाने भयो, हामीहरू कहाँ के गर्ने भन्ने खालको देखिन्थ्यो।
हजुर। ए। हजुर। यहाँनिर रमाइलो कुरा गर्नुभयो सर। अब 1000 रुपियाँ भएपछि हजारे साउ भन्ने खालको पनि कुरा हजुरले हाम्रो दर्शक श्रोताहरूलाई सुनाउनु भयो। उति बेला सबभन्दा ठुलो नोट चाहिँ कतिको थियो सर उति बेला?
त्यही हजारको नोट हो सबभन्दा ठुलो नोट भनेको हजारको।
1000 नै हो है? 1000 रुपियाँको नोट हेर्दाखेरि पनि पुरा चाहिँ अब अहिले त सायद लाखौँ रुपियाँ भए पनि त्यति भ्यालु छैन।
खास त्यति बेला हामीले त देख्दै देख्दै थियौँ, हजारको नोट देख्दै देख्दै 5 पैसा 10 पैसा 25 पैसा प्रायः जसो चल्ने।
1000को नोट देख्नु भएन। हजुर। हजुर।
त्यति बेला अब हामी सानो बच्चा बच्ची खेल्न जाने, अब त्यो
हजुर। यो कुरा मैले किन भनेको भने 1000को नोट देख्नु हुँदैन थियो, अहिले चाहिँ 1000 रुपियाँ दिँदा पनि पुग्दैन अहिलेको बच्चा बच्चीलाई। उति बेला चाहिँ कति पैसा लिएर मेला पर्व अथवा विवाह पूजातिर जानुहुन्थ्यो भनेर यसो के यो अलि इन्ट्रेस्टिङ जस्तो पनि लाग्यो होइन, नयाँ जेनेरेसनको लागि, नयाँ पुस्ताको लागि।
हामीले त्यति बेला 5 रुपियाँदेखि 10 रुपियाँसम्म हामीलाई दिनुहुन्थ्यो बुवाले।
हजुर।
मासँग अलि मेलमा, किनभने बुवा अब शिक्षक भएको हुनाले 5, 10, 20 रुपियाँसम्म, बढी दिएमा 20 रुपियाँसम्म दिने।
हजुर। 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 हजुर।
20 रुपियाँ दिने बित्तिकै मेरो पछाडि 8-10 जना के त्यो साना बच्चाहरू, अब यो मास्टरको छोरो यसले पैसा ल्याएछ, योसँगै जाने।
साथीहरू। हजुर।
अब त्यति बेला अहिले जेरी भन्ने चलन छ, त्यति बेला जलेबी खाने, यसैसँग जाने।
हजुर। हजुर। हजुर।
त्यति बेला अब जलेबी तरल गन्जी त्यही खाने खालको चलन थियो।
बदामहरू खाने, गन्जीहरू खाने, तरुलहरू खाने। हजुर।
र त्यति बेला 20 रुपियाँले पनि जे होस् मेला गरेर आउन सक्ने अवस्था थियो।
हजुर।
5 रुपियाँदेखि कतिपयले त 2 रुपियाँ 3 रुपियाँ लिएर पनि जान्थे र त्यो खालको अवस्था थियो।
हजुर। आफ्नो पारिवारिक अवस्थाको आधारमा जाने गर्नुहुन्थ्यो। हजुर।
बास त्यही हो। अब
अनि सर मैले थोरै प्रसङ्ग बदल्न चाहेँ, यो रमाइलो कुरा भइरहेको छ दर्शक श्रोताहरू। पहिले चाहिँ आउरे बाउरे भन्ने खालको सिस्टम पनि हुन्थ्यो भन्ने छ नि सर, त्यस्तोमा जानुभयो कि भएन?
रमाइलो बेला आउरे बाउरे गएँ।
जानुभयो।
बाहुरी जाने चलन पनि थियो, त्यसमा पनि गइयो।
हजुर हजुर।
अब मेला जाने चलन, अब मेला पनि जाने भइहाल्यो।
हजुर।
सबैभन्दा ठुलो मेला त्यति बेला कुमाक र शङ्ख पिपल भनेर चौरझारीमा लाग्ने मेला, तिनी दुईवटा मेलालाई अलि बढी देखिन्थ्यो र त्यहाँ हामी पुग्थ्यौँ।
हजुर। हजुर। हजुर।
र पछिल्लो म 15-16 वर्षको उमेर हुँदाखेरि मैले अलिकता सामाजिक हिसाबले त्यति बेला नेपालमा बहुदल पनि आइसकेको थियो।
हजुर। हजुर।
बहुदल आइसकेपछि बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू सबैले अब अलिकता सामाजिक चेतनाको रूपमा भाषण भीषण गर्न गएको देखिन्थ्यो।
हजुर।
र त्यति बेला म अलिकता सामाजिक रूपमा पनि केही काम गर्नुपर्छ, समाजको भलो गर्नुपर्छ भन्ने हिसाबले विशेष गरी कृषि नै, विशेष गरी उत्पादन गर्न सक्ने हो भने खाना पुग्यो भने अरू त गराउन सकेला भन्ने लाग्थ्यो।
हजुर। हजुर। हजुर।
र विभिन्न कुराहरू हुन्थ्यो त्यति बेला।
हजुर।
र म 15-16 वर्षकै उमेरमा गाउँ समाजको साथीभाइहरूले ल तैँले सोरेटी नाचहरूको लागि अलिकता पहल गर्नु पर्यो भनेर बुढापाकाले पनि मास्टरको जेठो छ र अब तैँले नै अगाडि बढाउनुपर्छ सोरेटी नाचहरू भन्ने गर्नुहुन्थ्यो।
हजुर। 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 हजुर।
एक बेला यति रमाइलो भयो कि कुमारको मेलामा सोरेटी नाच ल्याउँदै गर्दा त्यहाँ लडाइँ भयो।
हजुर। हजुर।
त्यहाँ वारिपारीबाट ढुङ्गा हान्ने चलन छ त्यो मेलामा।
एकदमै हजुर।
त्यो ढुङ्गा हान्ने चलनमा हामी नाच लिएर गएको, नाच लिएर म अब सोरेटी नाचको अगुवा भएको, नाच लिएर गएको बेला ढुङ्गा हानाहान भयो, पुलिसहरू पनि जानुभएको थियो।
हजुर। हजुर। हजुर।
पछि मैले त्यति बेला आफै आकस्मिक लाग्छ, मैले त्यो नाच छोडेर मसँग भएको लट्ठी धेरै ढुङ्गा ल्याएर एक्लै त्यो मेलामा यस्तोसम्म गरियो कि केटाहरू सबै
हजुर। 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 ओहो, एउटा जवानीको जोसमा। हजुर।
त्यो खालको जोस मेलामा लडाइँ गर्ने अलिकति उत्साहित लाग्ने।
हजुर। उति बेला चाहिँ यता मेला भन्न बित्तिकै चाहिँ त्यो रमाइलो पनि सँगसँगै यो पुरानो कुराहरू, पुराना पुराना इस्युहरूलाई लिएर त्यहाँ चाहिँ भेटघाट पनि गर्ने, प्लस सँगै लडाइँ पनि गर्ने, त्यस खालको चलन भएको कुरा हो के हो सर, के हो?
हो, पहिले त्यस्तो खालको देखिन्थ्यो। अलि अब अहिलेको चलन फरक छ।
हजुर। हजुर।
पहिले त्यति बेला त्यो खालको अवस्था थियो, लडाइँहरू इस्युहरू राख्ने, त्यो इस्यु कहाँ पक देख्ला त्यही फलाना मेलामा, त्यो फलाना मेलामा भन्ने खालको
हजुर। तेरो टोपी देख्लास् कुमा कहाँ मेला भन्ने खालको त उति बेला भनाइ छैन सर बुढापाकाको।
त्यही खालको हुन्थ्यो जे होस्।
सर यहाँलाई मैले थोरै प्रसङ्ग मोड्न चाहेँ, कृषि भनेको के हो र कृषिका अनुभवहरू सुनाइदिनु न सर।
धन्यवाद। पहिलो कुरा कृषक।
हजुर।
कृषक हुनुमा सबैभन्दा कृषकमा मैले यति मात्रै भन्छु कि कृषक भनेको मानव जातिको सबैलाई जीवन्त राख्ने एउटा माध्यमको मानव हो।
हजुर।
जो कृषक छ उसले चराचुरुङ्गीदेखि लिएर वनमा हुने वन्यजन्तुसम्म पाल्ने र सबैलाई पाल्ने खालको अधिकार कृषकसँग छ।
हजुर। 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 हजुर।
त्यसैले कृषक सबैभन्दा महानता भन्ने लाग्छ।
हजुर।
र जबसम्म कृषकले उत्पादन कृषि प्रणालीमा काम गर्दैन, किसान गर्दैन, तबसम्म त्यो देश या त्यो ठाउँ, त्यो अवस्था, मान्छे या सबै प्राणीहरू बाँच्न सक्दैन।
हजुर। हजुर।
त्यसैले बाँच्नको लागि कृषक हो।
हजुर।
अब कृषक यस्तो पनि हो कि जति बेला समस्या पर्छ त्यति बेला मान्छेले अन्तमा मलाई पानी भए पनि, केही अनाज भए पनि, केही भए पनि खान त दे भन्छ अन्तत मान्छे। त्यो हो भने कृषकलाई सम्झ्यो भन्ने लाग्छ।
कृषक।
मान्छेको जीवनमा सबैभन्दा नभई नहुने अनाज या खाद्य तत्त्व या विभिन्न खालको बस्नको लागि किसान हो।
हजुर। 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 हजुर।
अब कृषि प्रणाली कृषक भनिसकेपछि त्यो कृषकले के के गर्नुपर्छ, कृषकको काम कर्तव्य अधिकार पनि होला।
हजुर। हजुर।
र हिजोको किसान कस्तो थियो, हिजो सामान्य आदिम साम्यवादी युगदेखि अहिलेको युगसम्म आउँदै गर्दा, वन मान्छेदेखि अहिलेसम्म आउँदै गर्दा, विभिन्न कन्दमूल खाँदै यहाँसम्म आउँदै गर्दा मानव जाति त्यो खनिज पदार्थदेखि सबै उत्पादन गर्ने किसान।
हजुर। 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 हजुर।
र किसान यस्तो कि केही देशहरूमा किसानलाई यति सम्मानित छ, यतिसम्म कि किसानलाई नै सबैभन्दा महान मान्छे मान्ने गरिन्छ।
हजुर। हजुर।
अहिले कुन जिम्मेवारीमा हुनुहुन्छ सर?
धन्यवाद। मैले अलिकता अगुवा कृषक भएर कसरी जानुभयो भन्ने विषय पनि त्यसमा जोडिनु पर्दछ जस्तो लाग्यो।
हजुर।
र म 2062 63को जनआन्दोलन पछाडि यहाँ शीतलपाटीमा आएर बस्ने अवसर पाइसकेपछि त्यो अवसरमा मेरो परिवारहरू यहीँ बस्ने, अलि व्यावसायिक रूपले कृषि गरौँ है।
हजुर। हजुर। हजुर।
परम्परागत हिसाबले गर्दाखेरि कृषि हाम्रो सामान्य रूपमा हामीलाई गुजारामुखी मात्रै भयो।
हजुर।
अब यसलाई व्यवसायमुखी गरौँ भन्ने हिसाबले मैले सुरुमा यहाँ सुरेश श्रेष्ठज्यू हुनुहुन्थ्यो ब्रोइलर कुखुरा पालन गर्ने।
हजुर।
मैले यहाँ 64मा मैले आफ्नो फार्म दर्ता गरेँ, कृषि फार्म।
हजुर। हजुर।
त्यो पछाडि कुखुरा व्यवसाय पालन मैले यद्यपि धान गहुँ मकै त लगाइराखेको थिएँ।
हजुर। हजुर।
कुखुरा व्यवसाय पालनको सुरुवात गर्दाखेरि मैले 500देखि सुरु गरेँ, 1000 कुखुरासम्म मैले पालेँ।
2064 सालमा।
64देखि यतातिर मैले व्यवसाय गर्दै आएँ।
हजुर।
र
यहाँको कृषि गर्दै गर्दाखेरि पनि व्यवसाय चाहिँ अब यो कुखुरा पालन व्यवसायमा 2064देखि सुरुवात गर्नुभयो।
2064देखि गर्दै गर्दा अनि मेरो जोस थोरै आम्दानीको इन्कमको सोर्स त्यो पनि बन्न खोज्यो।
हजुर। हजुर।
र व्यवसाय गर्दाखेरि बच्चा बच्चीलाई पठन पाठन गराउने सकिने, दुई चार पैसा बन्दो रहेछ भन्ने खालको भयो।
हजुर।
त्यो पछाडि मैले कुखुरा व्यवसायको सल्यान जिल्लाको कुखुरा व्यवसाय सङ्घको अध्यक्ष पनि काम गरियो।
हजुर।
र विभिन्न साथीहरूलाई 60-65 जना व्यवसायहरू त्यति बेला हुनुभयो र हामीले केन्द्रित रूपमा आत्मनिर्भर सल्यान जिल्लालाई कुखुरा व्यवसायमा आत्मनिर्भर बनाउँछौँ भनेर पनि लाग्यो।
हजुर।
र व्यवसाय बन्दै गर्दाखेरि मैले पछिल्लो चरणमा तरकारी खेतीमा लाएँ, तरकारी पनि उत्पादन गरियो।
हजुर। हजुर।
सँगसँगै धान खेती गत वर्ष मात्रै मैले 132 मुरी धान उत्पादन गरेको थिएँ।
हजुर। हजुर।
र अहिलेको लक्ष्य मैले 150 मुरी उत्पादन गर्छु भन्ने राखेको छु।
हजुर।
र त्यसैले धानमा आफूले करिब करिब 1.5 लाख रुपियाँ यतातिरबाट अनि बाख्रा पालन पनि सामान्य बाख्रा पनि पालिरहेका छौँ, भैँसी पनि पालन गरियो। व्यवसायतिर जाँदाखेरि आफूलाई आत्मनिर्भर बन्ने खालको र बच्चा बच्चीलाई पठन पाठन गर्ने केही खर्च जुटाउन सकिन्छ भन्ने व्यवसाय गर्दै गर्दाखेरि अरूलाई पनि सिकाउन लायक कुराकानी गर्न सकियो। तालिमहरू पनि कृषि विकास कार्यालय विभिन्न ठाउँहरूबाट तालिम लिँदै विभिन्न सङ्घ संस्था हुँदै अगाडि बढ्दै जाँदाखेरि म राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको सल्यान जिल्लामा 76 सालमा काठमाडौँबाट आउनुभएको थियो नरबहादुर बस्नेतहरू।
हजुर। हजुर। हजुर।
उहाँहरूसँग भेटघाट भएर अनि म त्यहाँ जोडिएँ।
हजुर।
जोडिँदै गर्दा म जिल्लाको सदस्य हुँदै अनि कर्णाली प्रदेशको सदस्य हुँदै केन्द्रीय सदस्य, अहिले म राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष छु।
हजुर। हजुर। हजुर।
र मैले बुझेको कुरा के छ भने सरकारले नीति निर्माण गर्दै गर्दाखेरि महासङ्घले के गर्दैछ भन्दाखेरि किसानहरूले कृषि गरिरहेका छन्, त्यसको व्यवस्थापन, कृषि बजारीकरणको कुरा, त्यसको व्यवस्थापनको कुरा गर्न नसकेको देखिन्छ।
हजुर।
त्यसमा कतै न कतै राष्ट्रको अथवा नेपाल सरकारको ऐन पनि त्यस्तो खालको कृषि ऐन बन्न नसकेको देख्छौँ हामी।
हजुर।
त्यसैले अहिले हामीले सोचेको के हो भने सबै पालिका स्तरमा र प्रदेश र सङ्घमा कृषि ऐनको व्यवस्था गरियोस् भन्ने कुरा छ। र केही पालिकाहरूले अहिले कृषि ऐन पनि बनाइरहनु भएको छ। कर्णालीमा मात्रै अस्ति हामी जाजरकोट बारेकोट गाउँपालिकामा गएर हामीले त्यहाँ पनि गरियो।
हजुर।
अनि कालीकोट गएर पनि हामीले नगरपालिका त्यहाँको राजकोट नगरपालिकातिर पनि हामी गएर त्यहाँ कृषि ऐन गराउने त्यहाँको स्थानीय सरकारसँग हातेमालो गर्दै गएका छौँ।
हजुर।
एउटा कृषि ऐनको आवश्यक परिएको छ।
हजुर।
दोस्रो किसान परिचय पत्रको आवश्यक छ।
हजुर।
ताकि वर्गीकरण सहितको किसान परिचय पत्र चार किसिमको हामीले बनाएका छौँ।
हजुर।
असाध्यै निम्न स्थानको किसान, अनि मध्यम स्तरको किसान, ठुलो किसान र पुँजीपति किसान भन्ने छ।
हजुर। हजुर।
अलिकतिको त धेरै उद्योग कल कारखानाहरू सञ्चालन गरेका ठुला किसानहरू भए।
हजुर।
र पाँचौँ पनि तलतिर सामान्य जग्गा छ भने तिनी सामान्य निम्न स्तरको किसान भयो र केही किसानहरू भूमिहीन किसान हुनुहुन्छ जसले गर्न खोज्नु भएको छ तर त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन। त्यसको लागि हामी राष्ट्रिय कृषक समूह महासङ्घबाट केन्द्र सङ्घ र प्रदेशमा सङ्घ प्रदेश र स्थानीय तहमा हामी लागिरहेका छौँ। अहिलेको मूल कार्यभार भनेको हाम्रा योजनाहरू भनेको पहिलो कुरा कृषि ऐनलाई व्यवस्थापन गर्ने र त्यसलाई नीति निर्माणसँग जोड्ने।
हजुर।
दोस्रो कुरा विभिन्न समयमा भइरहेका कामको अनुगमन मूल्याङ्कन र त्यसको वास्तविकता पहिचान गरेर किसान परिचय पत्रको लागि सबै ठाउँमा अनुरोध गर्ने।
हजुर।
किसान परिचय पत्रको आधारमा सेवा सुविधा, अनुदान, कृषि ऋण दिनको लागि प्रेरित गर्ने र त्यसको लागि योजनाहरू सबै पालिका प्रदेशमा पठाउने।
हजुर।
र किसानलाई अहिले विशेष गरी बाँदर वन्यजन्तुहरूले सताइरहेको छ।
हजुर।
मकै बालीदेखि लिएर विभिन्न किसानहरूले कुरा उठाइरहनु भएको छ।
हजुर।
त्यसको लागि बाँदरको मुद्दा हामीले राज्यसँग अदालती प्रक्रियामा गएर टुङ्गिएको छ र त्यसलाई बाँदरले क्षति गरेको सबै यकिन भएमा क्षतिपूर्तिसहित किसानलाई दिने खालको व्यवस्था गरिएको छ।
हजुर।
र अहिले वन्यजन्तु अन्तर्गतको बँदेलहरूले जसरी खेतीहरू नोक्सान गरिरहेको छ, विभिन्न बालीजन्य वस्तुहरू नोक्सान गरिरहेको छ, त्यसको लागि पनि हामीले महासङ्घ केन्द्रमा लड्दै गर्दा पछिल्लो सरकारको निर्णयअनुसार अहिले के आएको छ भने आफ्नो बारीमा आएर सबै बाँदरले फालेको छ भने कृषि बिमा अन्तर्गतको किसानहरूले बिमा अनुसारको सूचित रूपमा त्यो बालीको मुआब्जा पाउने र त्यस्तो खालको वन्यजन्तुलाई मार्न पाउने पनि अधिकार, आफ्नो खेतबारीमा आएको बँदेलहरूलाई मार्न पाउने अधिकार समेत पनि अहिले प्राप्त गराइएको छ।
हजुर। हजुर।
र बाँकी विभिन्न खालका नीलगाईहरूले खाने कुराहरू छ, विभिन्न अन्य जन्तुहरूले खाने कुरा छ, त्यसको बारेमा अझ हामी छलफल गरिरहेका छौँ।
हजुर।
र हामी के भन्छौँ भने सबै ठाउँमा कृषि नै पुनर्जीवन हो।
हजुर।
त्यो जीवन प्राप्त गर्नको लागि कृषि गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू सबैले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालसँग आबद्ध हुँदै र हामी सबै देशभरि किसानहरू आफ्नो हकहितको लागि तहगत सरकारहरूसँग आफ्ना मागहरू लिएर जानुहुनेछ।
हजुर। हजुर। हजुर।
ती मागहरू सम्बोधन गर्न गराउन नेपाल सरकारका तत्ततका कर्मचारी लगायत प्रतिनिधिहरू सबै निकायहरूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। घरदेशबाट हुनुहुन्छ या परदेशबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ नयाँ अतिथिको साथमा नयाँ नयाँ प्रतिभा र नयाँ नयाँ कुराहरूलाई जोड्ने कोसिस गरेका छौँ। कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट अथवा सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा एवं विश्वास साथ आजको यो बसाइबाट हामी ओझेल पर्न चाहन्छौँ। नमस्कार, धन्यवाद।